कट्टर हिन्दू होइनौँ। हामी चाहिँ अरू धर्म मान्नेहरूलाई लखेट्नुपर्छ, कुट्नुपर्छ, काट्नुपर्छ, बहिष्कार गर्नुपर्छ भन्ने नेपाली हिन्दू होइनन्, होइन। र हामी सबै जाति सबै धर्मलाई हामी प्रिय मान्छौँ। चाहिँदो ढङ्गले अब टेरोरिस्टको विरोध गर्नु भारतको पनि ठिक छ, हामी पनि विरोध गर्छौँ। तर उसले टेरोरिजमको नाममा पाकिस्तानलाई नै जो दुश्मन बनाइरहेको छ, यो उसको अलिकति अबुद्धिमानी हो, बुद्धिमानी कुरा होइन। हेर्नुहोस् होइन, के पाकिस्तानी जम्मै के टेरोरिस्ट हो नि त? पाकिस्तानी सरकारै के टेरोरिस्ट हो त? त्यो त होइन नि। त्यसो त भारतले हामीलाई कहिलेदेखि पेलेको पेलै छ, हामीले पनि भारतलाई टेरोरिस्ट भन्ने ठाउँ छ नि त। हामी कट्टर हिन्दू होइनौँ। हामी चाहिँ अरू धर्म मान्नेहरूलाई लखेट्नुपर्छ, कुट्नुपर्छ, काट्नुपर्छ, बहिष्कार गर्नुपर्छ भन्ने नेपाली हिन्दू होइनन्, होइन। र हामी सबै जाति सबै धर्मलाई हामी प्रिय मान्छौँ, सबैले आफ्नो गर्ने, तर पनि यसो गरेर
सार्वभौम समभाव होइन,
हामी सर्वधर्म समभाव भने जस्तो हामी त्यो गर्छौँ।
समभाव
तर के भने हामी हाम्रो यहाँको जुन रैथाने सनातनी धर्महरू छन् त्यसलाई सम्मान गर्छौँ, सनातनी कल्चर छ त्यसलाई हामी सम्मान गर्छौँ। र यहाँ भ्रम भए प्रलोभनको आधारमा एकले अर्काको धर्म परिवर्तन नगरोस् भन्ने चाहन्छौँ। भित्रभित्र पनि अब किराँत किराँत हुन्छ, हिन्दू हिन्दू हुन्छ, बुद्ध बुद्धिस्ट हुन्छ, यहीँभित्र पनि कोही कोही बदलिलान्, तर त्यो पनि बदल्न करबलले नबदलौँ भन्छौँ। झन् विदेशी धर्म हामीसँग कुनै रीतिथिति साइनो संस्कार केही नमिल्ने, क्रिस्चियन केही नमिल्ने जस्तोहरू चाहिँ यहाँ आएर यहाँ सबैको हाम्रो बुद्धिस्टहरूको, किराँतहरूको, हिन्दूहरूको, खसहरूको, मधेसीहरूको, यहाँका मुसलमानहरूको धर्म परिवर्तन गर्ने कुरो चाहिँ गलत कुरा हो, होइन। त्यो त्यस्तो पनि पृथ्वीनारायण शाहले भनेको होइन। त्यस कारणले हामी पृथ्वी पथलाई मान्नेहरू हामी हिन्दू राष्ट्र भन्नु पर्दैन। हाम्रो बडा महाराजले भन्नुभएको के भने एकीकरण गर्दा सबैले आफ्नो कुल धर्म मान्नु, हिन्दू धर्म मात्रै मान्नु भन्नुभएको छैन, आफ्नो कुल धर्म मान्नु, सर्वधर्म समभाव हो, सबैले मिलेर बस्ने, सबैले आफ्नो कुल धर्म मान्ने, भाइचारा गर्ने, सहिष्णुता गर्ने, एकले अर्काबाट सिक्ने, हाम्रो त्यस्तो धर्म हो।
आफ्नो धर्ममा कुरा धर्ममा रही होइन, समभाव हो
हाम्रो हिन्दू धर्म, हाम्रो किराँत धर्म, हाम्रो मुस्लिम धर्म कति उदार छ। हाम्रो पनि त पहाडमा बस्ने गण्डकीमा कति मुसलमान छन्, उनीहरू हाम्रो चाडपर्वमा आउँछन्, हामी उनीहरूको चाडपर्वमा पनि जान्छौँ।
हो
हाम्रै पनि तराईका कति मुस्लिमहरू, पुराना पुराना मुस्लिमहरूमा त्यो रीतिथिति छ। भनेपछि त्यसकारण हामी हिन्दू भएकै कारणले, नेपाली हिन्दू भएकै कारणले अरू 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 धर्मका मान्छेले नेपालीलाई छिछि दूर दूर गर्नु पर्दैन, चाहे हिन्दूले मुस्लिमले होस् अरूले होस्। हामी त्यस्तो भएको हुनाले हामी यहाँ चाहिँ तिमी पनि हिन्दू हौ, त्यसकारण यहाँ पाकिस्तानले टेरोरिस्ट पठाएको छ, त्यसकारण पाकिस्तानले मुस्लिम टेरोरिस्ट तिम्रोमा पठाएर तिमीलाई मार्छ भन्ने डर चाहिँ यो बेकारको कुरा हो। हाम्रो पाकिस्तानसँग कुनै वैरभाव छैन। हो, पाकिस्तानले इस्लामिक रिपब्लिक अफ पाकिस्तान हो, त्यो इस्लामिक गणतन्त्र हो, होइन। यो कुरा थाहा छ। हामी उहाँहरूले हिन्दू धर्म मुस्लिम धर्म मान्नुहुन्छ, त्यसमा उहाँहरू कट्टरतापूर्वक लाग्नुहुन्छ। त्यो उहाँको धर्मलाई कसरी चलाउने, कसरी आफ्नो समाजलाई खुकुलो बनाउने, त्यो उहाँहरूको कुरा हो, हाम्रो कुरा होइन। हामी उहाँहरूको रीतिथितिलाई मान्छौँ, होइन। हामीले उहाँहरूलाई थिचोमिचो पनि गर्दैनौँ, छुवाछुत हेला होचो पनि गर्दैनौँ। उनीहरूले हाम्रो जमिन मिचाए पनि छैन, पानी खाएको पनि छैन, हामीलाई चाहिँ हस्तक्षेप गरेको पनि छैन। पाकिस्तान सरकारसँग हाम्रो मित्रता पनि छ र उनीहरूको धर्मसँग हाम्रो वैरभाव पनि छैन, होइन। त्यस्तो भएकोले यो पाकिस्तानी टेरोरिस्ट हुन् पहलगाममा गर्ने, त्यस कारण उनीहरू नेपालमा बसेर यहाँ आतङ्क मचाउँछन् भन्ने कुरा झुटो कुरा हो। हामीलाई त्यसो विश्वास छैन। तर टेरोरिस्टको कुनै कुरा हुँदैन, टेरोरिस्टको कुनै जात हुँदैन, धर्म हुन्न। टेरोरिस्ट नेपालमा पनि पस्न सक्छन्, त्यसबारे नेपाल सजग हुनुपर्छ, होइन। यो यतिसम्म त कुरा हो। त्यसकारण टेरोरिस्ट हो पाकिस्तानी, ती पहलगाममा हमला गर्ने टेरोरिस्टहरू पाकिस्तानी हुन्, त्यसकारण पाकिस्तानको विरोधमा नेपालले लाग्नुपर्छ भन्ने कुरो पनि गलत कुरा हो। हामी पाकिस्तानलाई टेरोरिस्ट कन्ट्री ठान्दैनौँ। पाकिस्तान मुस्लिम कन्ट्री हो, सबै मुस्लिम टेरोरिस्ट छैनन्। होलान् कोही मुस्लिम टेरोरिस्ट होलान्, कोही हिन्दू पनि टेरोरिस्ट होलान्, कोही हिन्दू डाका छन्, कोही हिन्दू टेरोरिस्ट पनि होलान्, कोही मुसलमान पनि टेरोरिस्ट होलान्, कोही मुसलमान पनि डाका पनि होलान्, चोर पनि होलान्। सबै खराब मान्छे, सबै धर्मका मान्छे राम्रो हुन्छ, केही हुँदैन, केही हुँदैन।
आतङ्कवादीको धर्म जात होइन के पनि हुँदैन।
त्यस कारण हामी त्यसलाई चाहिँ यो त्यो पहलगाममा आएका टेरोरिस्टहरू चाहिँ मुस्लिम हुन्, त्यस कारण नेपालमा पनि हामी हिन्दू भएकोले नेपालमा पनि त्यो टेरोरिजम गर्छन् भन्ने ठानेर हामी पाकिस्तान विरोधी हुँदैनौँ। हामीले पाकिस्तान विरोधी हुनु पर्दैन, हुनु हुँदै पर्दैन। हामी दौत्य सम्बन्ध छ, राम्रो सम्बन्ध छ, व्यापार वाणिज्य थोरै चल्छ, शिक्षामा पनि हाम्रो लेनदेन छ, हाम्रो विद्यार्थी पढ्छन्, इन्जिनियरहरू पढ्छन्, हाम्रो सांस्कृतिक आदान प्रदान हुन्छ। त्यहाँ हाम्रो स्वतन्त्र सार्वभौमिक सत्ताको पक्षमा पाकिस्तानले हाम्रो विपक्षमा कुरा गरेको छैन, हाम्रो पक्षमै कुरा गरेको छ।
नन अलाइन मुभमेन्टमा पनि उसले हामीप्रति सद्भावना राखेको छ। हामी यस्तो किसिमको मुलुक भएकोले पाकिस्तान हाम्रो मित्र राष्ट्र हो। त्यसरी हामी भारतलाई मित्र मान्छौँ। भारतले हामीलाई धेरै थिचोमिचो गरे पनि, हाम्रो सिमाना मिचे पनि, हाम्रो अरू धेरै कुरामा उसले चाहिँ हामीलाई नाचिज देखाए पनि, हस्तक्षेप गरे पनि हामीले उसलाई मित्र नै भनेका छौँ, हामीले उसलाई दुश्मन भनेका छैनौँ। तर उनीहरूले दुश्मन नभने पनि, मित्रै भने पनि उसले हामीलाई थिचोमिचो गर्छ भने जहाँ जहाँ गर्छ थिचोमिचो त्यहाँ त्यहाँ विरोध गर्छौँ। यो तपाईँको बेठिक हो, तपाईँले हाम्रो कालापानी खानुभयो, बेठिक गर्नुभयो, तपाईँले हाम्रो सुस्ता मिच्नुभएको छ, बेठिक गर्नुभएको छ, 72 ठाउँमा पनि तपाईँले सिमाना मिच्नुहुन्छ, यो पनि बेठिक छ। रातभरि चाहिँ हाम्रो हुन्छ, बिहान भएपछि तिमीहरूले हाम्रो सिमाना मिच्छौ, हाम्रोमा चाहिँ कति हाम्रो नागरिकलाई मारेका छौ, लुटपाट सिमानामा लुटपाट, यो बेठिक छ। हामी यो बेठिकलाई बेठिक भन्छौँ। तर हामीले भारतलाई त दुश्मन भनेर घोषणा त गरेका छैनौँ। भारतलाई हामीले दुश्मन मित्र नै हो। तर के भने भारतले चाहिँ हामीलाई हाम्रो मित्रताको नाजायज फाइदा उठाएर यहाँ उसले हाम्रा उसका नागरिकहरूलाई चाहिँ हिन्दू नै हुन् या जोसुकै हुन् यहाँ घुसाएर नेपाली नागरिक बनाउने र नेपाललाई एक दिन फिजी जस्तो इन्डियन नागरिकको बहुमत बनाएर इन्डियन नागरिक नेपालीहरूको सरकार बनाउने जो भारतको डिजाइन छ, यसमा त हाम्रो विरोध छ। त्यस कारणले त्यो पाकिस्तानलाई उसले टेरोरिस्ट भनेर भनेकोले अब तिमी पनि नेपाल पनि हिन्दू हो, त्यसकारण पाकिस्तानीसँग तिमीले पनि हामीले जस्तै नै झगडा गर्नुपर्छ, लड्नुपर्छ भन्ने कुबुद्धि सिकाउन खोजेका होला नि त। हामी सिक्दैनौँ, त्यसो गर्नु पनि हुँदैन, त्यस्तो होइन। अब हामी टेरोरिजमको विरोध गर्छौँ, टेरोरिजमको कुनै जात धर्म हुँदैन, त्यो कुरो बुझ्छौँ।
तैपनि अब अग्रिम सुरक्षाको लागि एयरपोर्ट पनि सुरक्षाको अब भनौँ न तपाईँको त्यो उत्तर गर्नु पर्यो नि होइन, अगाडि सुरक्षाका लागि।
अनि एउटा ठिक छ, होइन हाम्रै नै यो। अनि एउटा कुरा के भने अब भारतले भनौँ न नचाहिँदो ढङ्गले अब टेरोरिस्टको विरोध गर्नु भारतको पनि ठिक छ, हामी पनि विरोध गर्छौँ। तर उसले टेरोरिजमको नाममा पाकिस्तानलाई नै जो दुश्मन बनाइरहेको छ, यो उसको अलिकति अबुद्धिमानी हो, बुद्धिमानी कुरा होइन। हेर्नुहोस् होइन, के पाकिस्तानी जम्मै के टेरोरिस्ट हुन् त? पाकिस्तानी सरकारै के टेरोरिस्ट हो त? त्यो त होइन नि। त्यसो त भारतले हामीलाई कहिलेदेखि पेलेको पेलै छ, हामीले पनि भारतलाई टेरोरिस्ट भन्ने ठाउँ छ नि त। हाम्रो कालो पानी खाएको खाइछ भनेको टेर्दैन, हाम्रो मान्छेलाई मार्छ, कहिले तुइन काटेर मारिदिन्छ, कहिले खोलामा डुबाएर मारिदिन्छ, अनि कहिले चाहिँ बलात्कार मारेर मार्छ।
काम हेर्दा त टेरिस्टको जस्तै छ।
उसले भारतले त कतिपय टेरोरिस्ट काम त हाम्रो विरोधमा पनि गरेको छ नि त उसले, तर हामीले त उसलाई टेरोरिस्ट त भनेको छैनौँ नि।
हो हो
हामीले त के पनि साथी हो, अलिकति अप्ठ्यारो साथी हो, अप्ठ्यारो मित्र हो, यसले कहिले बेठिक भन्छ, हामीले बेठिकलाई बेठिक भनेको छौँ, तर सिङ्गो भारतलाई हामीले टेरोरिस्ट भनेको छैनौँ नि, भन्दैनौँ पनि होइन।
हजुर हजुर
त्यस्तै भारतले पनि होला पाकिस्तानमा उनीहरूले पाकिस्तानको चित्त दुखाउने काम त कश्मीरको कुरादेखि भएको छ, उनीहरूले बङ्गलादेश पाकिस्तान पूर्व पाकिस्तान अङ्गभङ्ग गरिदियो, त्यसमा चित्त दुखेको होला।
हो
अनि त्यसले गर्दाखेरि भारत र उनीहरूको बिचमा सद्भावना कम, दुर्भावना बढी छ होइन। त्यस्तो स्थितिमा पनि त लडाइँ झगडा गरेर त हल हुने होइन।
हो
अब यो बिच पृथ्वीबाटै पाकिस्तानलाई हटाउँछु भनेर अथवा पृथ्वीबाटै भारतलाई हटाउँछु भनेर त यो दुश्मनी त सिद्धिने होइन नि, वार्ताबाट हल गर्नु पर्यो। अहिलेको टेरोरिजमलाई कमिसन बनाऊ, एउटा अन्तर्राष्ट्रिय एउटा आयोग बनाएर त्यसबाट छानौँ र जोबाट जति गल्ती भएका थिए, भारतको एक पैसा पनि गल्ती भएको छैन भने भारतले त्यसमा केही गल्ती महसुसै गर्नु परेन। पाकिस्तानले 100वटा गल्ती नगरे पनि 2टा गल्ती, 5टा गल्ती, 10टा गल्ती गरेको छ भने उसले त्यति गल्ती सच्याओस् होइन, जति छ त्यति गरोस् न त। अब केही गल्ती भएको छ भन्ने नाममा नै उसले उसको विरोधमा युद्धै भड्काउने कुरा चाहिँ ठिक होइन र त्यो युद्धमा नै नेपालले चाहिँ साथ दिनुपर्छ भन्ने म सुन्छु। संसदमा पनि कतिपय दलका सांसदहरूले अहिले हामीले हात मारेर बस्नु पर्दैन भन्छन् अरे होइन।
हो।
के गर्छौ त तिमी, के लाठो लिएर जान्छौ? हामीलाई त यो पाकिस्तान भारतको युद्ध चाहिँ हामी नहोस् भन्छौँ, टेरोरिजम मुर्दाबाद भन्छौँ, टेरोरिजमलाई खोलौँ भन्छौँ। टेरोरिजमलाई यदि टेरोरिजमको विरोधमा रेड कर्नर नोटिस मिल्छ भने नेपालमा हामी टेरोरिस्टलाई खोजेर हामीले गर्ने कारवाही गर्छौँ होइन। त्यो बाटो लाग
अब जस्तो त्यो त हो कि, तर जस्तो अब अहिले के छ भनेदेखि नेपालको विद्यार्थीहरू पाकिस्तानमा फसिरहेको स्थिति छ, कति डक्टर पढ्न गएको छ, अब सभासदहरूलाई हामीलाई उद्धार गरिदिनु पर्यो भनेर चिठी लेखे, त्यो इमेल लेखेको कुराहरू पनि आए होइन। यसले गर्दाखेरि सरकारले यतापट्टि चाहिँ ध्यान दिनु पर्दैन?
यो पर्छ, किनभने यो पाकिस्तानको कारणले अप्ठ्यारो भएको होइन नि।
त्यही त
भारतले हमला गर्छु भनेकोले उनीहरू जुन जुन सहरमा छन् त्यहाँ भारतले ड्रोन एट्याक गर्ला, उसले मिसाइल पठाउला, उसले अरू किसिमले चाहिँ विस्फोट गराउला र हामी पनि मरौँला कि भनेर नेपालका पाकिस्तानमा पढ्ने विद्यार्थी डराउँछन् भने नेपाल सरकारले उनीहरूलाई ल्याउनु पर्यो, उनीहरूलाई फिर्ता गर्नु।
हो।
किन यो पाकिस्तानको सरकारदेखि डराएका होइनन् नि उनीहरू।
हुनसक्छ कि अब भारतले एट्याक गर्दा त जस्तो उनीहरूले दुई चार ठाउँमा जुन एट्याक गरे त्यहाँ त उनीहरूका सबै खाले मान्छेहरू मरेका छन्, त्यहाँ चिन्ने कसैलाई चिन्दैन भनेर चिन्दैन।
हो, गोलीले त चिन्दैन यो चाहिँ पाकिस्तानी हो कि यो चाहिँ नेपाली हो कि भनेर।
त्यही कारण इन्डियनहरूले एट्याक गर्दा त्यो एट्याकमा परेर हाम्रा विद्यार्थीहरू मर्न सक्छन्। त्यस कारण त्यस्तो नहोस् भनेर उनीहरूले हामी फर्कन्छौँ, सुरक्षा होस् भन्छन् भने उनीहरूलाई पाकिस्तान सरकारको मद्दत लिएर हामीले फिर्ता गर्नु पर्यो, होइन? कसरी हामीले गर्न सक्छौँ त्यो ढङ्गले हामीले उनीहरूलाई फिर्ता गर्नुपर्छ। यो गर्नै पर्ने हो। हामीले हाम्रो खुला सिमानालाई पनि कन्ट्रोल गरौँ।
हो
यो यसकारण के भने हाम्रो भूमि भएर भारतले पनि दुःख नपाओस् भन्ने पनि हामी सोच्छौँ। हामी भारतको पनि अहित गरेको होइन। भारतमा कोही पनि पसेर भारत विरोधीहरूले नेपालको भूमि प्रयोग गरेर भारतमा उपद्रव गरेर भारतका जनताहरूलाई नोक्सानी होस् भन्ने नेपालले चाहँदैन, नेकपा माले चाहँदैन, सीपी मैनालीले पनि चाहँदैन। त्यस कारण बोर्डर रेगुलेट गरौँ, खराब मान्छे नपसुन्, त्यताबाट पनि यता पनि नआउनु, यताबाट उता पनि नजाउन्, होइन भन्ने हाम्रो कुरा हो।
हजुर,
र पाकिस्तानमा बसेका हाम्रा विद्यार्थीहरू आतङ्कित भए, डराए भने उनीहरूलाई फिर्ता गर्नुपर्छ। यो हाम्रो कर्तव्य हो, नेपाल सरकारको कर्तव्य हो। यो पाकिस्तानको कारणले होइन, यो भारतको कारणले फिर्ता गर्ने हो।
हो हो।
किनभने भारतको गोलीले त यो नेपाली हो भनेर उसलाई नमार्ने अरू पाकिस्तानी हो भनेर मात्रै मार्ने कुरा त उठ्दैन। त्यसकारण यो युद्धको स्थितिमा डराउने त्यो भयातुर नेपालीहरूलाई भन्छन् भने उनीहरूलाई फिर्ता गर्नु नेपालको पर्यो हो, आवश्यक हो।
भारतमा रहेका पनि पाकिस्तानमा रहेको पनि नेपाली छ भनेदेखि फर्काउनु पर्यो चाहन्छ भने, होइन?
अनि उनीहरू फर्कन चाहने, अब उनीहरू चाहिँ त्यस्तो डरमा त्यस्तो आक्रमण पर्ने ठाउँमा छन् भने र उनीहरूले फर्कन चाहन्छन् भने फर्काउनुपर्छ। यो नेपालको कर्तव्य हो, होइन?
हजुर, अब
आफ्नो नागरिकलाई जोगाउने नेपालको कर्तव्य हो। र बोर्डर पनि यसमा कोही पनि अब भारत विरोधीहरूले पनि नेपालको खुला बोर्डरको दुरुपयोग गरेर भारतमा गएर भारतीय जनतालाई दुःख नदियोस् भन्ने हामी चाहन्छौँ। हामी हाम्रो सिमानालाई अरूले पनि दुरुपयोग नगरोस् भन्ने चाहन्छौँ। त्यसकारण बोर्डर कडाइ गर्ने कुरा चाहिँ हाम्रै आफ्नो सुरक्षाको लागि पनि हो र हाम्रो बोर्डरलाई हाम्रो भूमिलाई प्रयोग गरेर हाम्रो छिमेकीलाई माथि नोक्सान नहोस् भन्ने पनि हो। अब त्यस्तो नोक्सान भारतलाई पनि नहोस् भन्ने हामी चाहन्छौँ, हामीलाई पनि नहोस् भन्ने चाहन्छौँ। त्यस कारण तर भनौँ त्यहाँ चाहिँ त्यो पहलगाममा चाहिँ पाकिस्तानका टेरोरिस्टहरूले त्यस्तो गरेको हुनाले पाकिस्तानका टेरोरिस्टहरू चाहिँ अब नेपाल हिन्दूहरूलाई पनि मार्नको लागि आउँछन् भन्ने यो चाहिँ न्यारेटिभ खडा गरेर हामीले त्यो किसिमको डर मान्नु पर्दैन, त्यो डराउनु पर्दैन, त्यस्तो होइन।
डराउनु पर्दैन। हजुर, अब।